प्रधानमन्त्री बालेनको मास्टर स्ट्रोक, सडकमा मान्छे मार्नेलाई अब जन्म कैदको सजाय। नियतवश सवारी दुर्घटना गराए जन्म कैद, लापरवाही गर्नेलाई 12 वर्ष जेल। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको वर्तमान सरकारले सडक दुर्घटनाको आवरणमा हुने जघन्य अपराध र हत्या नियन्त्रण गर्न अत्यन्तै कडा कानुनी प्रावधान सहितको नयाँ विधेयक प्रस्ताव गरेको छ। सडकलाई सुरक्षित बनाउने र दुर्घटनाको नाममा हुने हत्यालाई निरुत्साहित गर्ने उद्देश्यले ल्याइएको यस विधेयकले अपराधी उम्कन पाउने सबै छिद्रहरू बन्द गर्ने लक्ष्य राखिएको छ। नयाँ व्यवस्था अनुसार यदि कुनै चालकले ज्यान मार्ने स्पष्ट मनसाय राखेर कसैलाई नियतवश सवारीले किचेर वा ठक्कर दिएर मृत्यु गराएको पुष्टि भएमा त्यसलाई भूलवश भएको दुर्घटना मानिने छैन। यस्तो कार्यलाई सिधै हत्या सरह परिभाषित गर्दै दोषी चालकलाई प्रचलित कानुन बमोजिम जन्म कैदको कठोर सजाय हुने प्रावधान प्रस्ताव गरिएको छ। यसैगरी ज्यान मार्ने नियत नभए पनि चरम लापरवाही, तीव्र गति वा असावधानीका कारण सडक दुर्घटना भई कसैको ज्यान गएमा पनि अब सामान्य सजायले पुग्ने छैन। यस्तो अवस्थामा चालकलाई 3 वर्षदेखि 12 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्ने कडा व्यवस्था गरिएको छ। यसले सडकमा जथाभावी सवारी कुदाउने र अरूको जीवनलाई जोखिममा पार्ने गैर जिम्मेवारी चालकहरूलाई कडा कानुनी दायरामा ल्याउने विश्वास गरिएको छ। विधेयकले बिना लाइसेन्स सवारी चलाउनेहरूका विरुद्ध झन कठोर नीति अख्तियार गरेको छ। लाइसेन्स नलिई सवारी चलाएर दुर्घटना गराई कसैको मृत्यु भएमा माथि उल्लेखित जेल सजायका अतिरिक्त थप 20,000 रुपियाँ जरिवाना समेत तिर्नुपर्ने व्यवस्था गरिएको छ। सडक सुरक्षामा कुनै पनि किसिमको सम्झौता नगर्ने बालेन सरकारको यो नयाँ प्रस्तावले सडकमा हुने अराजकता अन्त्य गर्न र पीडितलाई पूर्ण न्याय दिलाउन कोसे ढुङ्गा साबित हुने देखिएको छ।